ल लैजानु, अचार हालिदिइसक्यो ऊ बुहारीले।
यत्रो अचार हाल्दैछु मैले माया दिदीलाई। यहाँ त यो कबाडी भन्दा कम त छ त केही। एउटाको यस्तो छ अवस्था, एउटा यस्तो छ।
जुत्ता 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 500 में।
के भनेको र क्या?
अचार चाहिँ एकदम दमदार बनेको छ यो चाहिँ। लाज मान्नु नि तपाईँ।
यसरी चाहिँ हामीले भान्सा सजाइसकेको छौँ।
एउटै छोराले 10वटा बुढी ल्याउलान् भन्ने डर छ कि टेन्सन छ मलाई।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, हिजोको भिडियो त हजुरहरूले हेरिसक्नुभयो होला। हामीले चाहिँ मजाले कलर सलर गरेर रेडी पारेको छौँ होइन। अनि आज चाहिँ हामीले यतातिर यो बुवाको कोठा अनि यता भान्सा कलर गर्ने भनेर सोचिरहेको थियौँ। अब हाम्रो त्यो हिजो दिदीले पठाउनु भएको बिचरा त्यो खुर्सानी हेर्नु न, त्यत्रो 3.5 किलो खुर्सानी पठाइदिनु भएको रे। यहाँ अब 4 दिनमा हो कि 5 दिनमा आइपुग्यो त्यो खुर्सानी। त्यो भएर सबै बिग्रिएछ। अब त्यो खुर्सानीलाई छानिसक्नु भएको छ मम्मीले। अब छानेको खुर्सानीलाई चाहिँ हामीले अब मस्तले अचार बनाउनु पर्ने हुन्छ साथीहरू। अब छिटो त्यसलाई अचार बनाएर राखिदियो भने आनन्दै। ल साथीहरू, यति चाहिँ हामीले रेडी बनाएको छौँ। धेरै त हामीले फाल्यौँ। अब यहाँ यस्तो यस्तो पनि छ, अब यसलाई पनि किन फाल्ने भनेर चाहिँ हामीले अचार बनाउँदैछौँ साथीहरू। अब यसलाई चाहिँ अचार बनाएर फ्यात्त बनाएर गलाएर राख्नुपर्ने भयो। डल्ले खुर्सानी बिजनेस है साथीहरू, डल्ले खुर्सानी बिजनेस। अब अवस्था लगाइदिन्छ, फ्वाट्ट भएर मुखमा आएको अरे। है साथीहरू, त्यो दामी देखेको छ नि, खाम खाम
रातो छ अनि
अब यसरी पकाएको यो नुन हालेको यस्तो गरेको नि, अब यो पिरो हुन्न नि धेरै, थाहा छ, पिरो काट्छ गरेको तेलले पकायो भने।
घिउले झनै काट्छ।
ल हेर्नु साथीहरू, यसरी मस्तले बनाएको छु मैले। अब यो पुरै तेलमा पकाएको छु होइन। अनि यतातिर चाहिँ छ मेरो मसला, यहाँ पनि छ मसला। अनि यसमा चाहिँ मैले राखेको छु जिरा अनि सोप अनि तोरी। यहाँ पनि छ, यो दुईटामा चाहिँ मैले पिसेर राखेको छु मसला। अब चाहिँ यसमा मसाले मसला हाल्छु। वाह साथीहरू, यस्तो बास्ना आइरहेको छ नि यो खुर्सानीको, कुरै छोडिदिउँ कि। कति मायाले पठाइदिनु भएको बिचरा दिदीले, मलाई डल्ले मनपर्छ नि त, त्यो भएर चाहिँ उहाँले बिचरा बहिनीलाई मनपर्छ भनेर पठाइदिनु भएको, यस्तो खत्तम भयो। धेरै धेरै धन्यवाद हाम्रो सारा दिदीलाई यति मिठो राम्रो डल्ले पठाइदिनु भएकोमा धन्यवाद। यति भए पनि हामीलाई मजाले पुग्छ बाँडेर खानलाई। हेर्नु, आहा भएन र साथीहरू अचार। साथीहरू यो चाहिँ यसरी भयो, यत्तिको पाकेको छ। अब यसलाई मैले मस्तले मिक्सरमा हालेर पिस्छु। मसिनो त बनाउनु पर्यो, यत्तिको चाहिँ नराखौँ जस्तो लाग्यो। ल है साथीहरू, हाम्रो अचार चाहिँ यस्तो भइसकेको छ। ओ my God, खतरा भयो साथीहरू। हातभरि पिरो लाएर जोगाउँदा जोगाउँदा कस्तो पो भएको छ यहाँ। कस्तो भयो त अचार? पिरो लागेन तेरो?
मेरो यहाँनिर लाग्यो अलिक।
कस्तो पोल्यो नि, अलिकति लाग्यो भने पनि कस्तो पोल्ने क्या साथीहरू। हात पोलेर हैरान भयो, हैरान। कता लाग्यो कता लाग्यो।
म त चलाउने बित्तिकै हात धुन गइहाल्छु।
हात धोए पनि पोल्छ थाहा छ। ल साथीहरू, फेरि धमाधम काम सुरु भइसक्यो हाम्रो। ल हेर्नु, यतातिर सामान, यतातिर सामान, यतातिर सामान। अब चाहिँ हामी भान्सामा लगाएको छौँ साथीहरू है। अब भान्सा पुरै खाली बनाएर यता भान्सामा पहिला सुरुमा हामीले कलर लगाउँछौँ। अब उता बुवाको कोठामा चाहिँ अलि पछि लगाउँछौँ, किनकि भान्सामा छिटो लगाउनु पऱ्यो नि त, यहाँ खानासाना बनाउनु पर्छ। उता कोठातिर बरु साँझ भए पनि त्यहाँ त भइहाल्छ। त्यो भएर चाहिँ हामीले छिटो छिटो अब भान्सा सरसफाइ गर्दैछौँ होइन। अनि के साथीहरू, हामीले चाहिँ एउटा कुरा ठुलो मिस्टेक गरेछौँ कि कलर लगाउने बेला हामीले कसैलाई पनि सोधेनौँ। अब लगाउँ न त भनेर लगाइहाल्यौँ, लगाउन खोजिहाल्यौँ होइन। खासमा चाहिँ यहाँ हामीले सुरुमा लगाउने भनेको प्राइमर हो कि के हो, सेतो पुटी के चाहिँ हो है साथीहरू, त्यो चाहिँ लगाउनु पर्दो रहेछ रङ लगाउनुभन्दा अगाडि होइन। हामीले त्यो लगाएनौँ, हामीले डाइरेक्ट रङ नै लगायौँ नि त। त्यही भएर चाहिँ हाम्रो कलर एकदम धेरै बढी लाग्यो कि होइन, एकदम धेरै बढी लाग्यो कलर चाहिँ, सोचेको भन्दा बढी लाग्यो। त्यही भएर चाहिँ सबैजनालाई भन्दै हुनुहुन्थ्यो कि अनि पहिला सुरुमा त त्यो सेतो त्यो पुटीको कि पुटी माया दिदी के कलर गरे पहिला सुरुमा हामीले लगाउने? हामीले के कलर लगाएनौँ गरे सुरुमा यहाँ सेतो के प्राइमर।
प्राइमर साथीहरू हो, त्यो प्राइमर हामीले चाहिँ सुरुमा लगाउनु पर्ने रहेछ, खासमा हाम्रो त्यो आइडिया भएन। अनि अहिले चाहिँ यहाँ दिदीहरूले भन्दै हुनुहुन्थ्यो तिमीहरूले चाहिँ यस्तो गर्यौ त्यही भएर तिमीहरूको यो कलर धेरै पैसा खर्च भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो प्राइमर लगायो भने चाहिँ कलर मजाले लाग्छ, साइनिङ दिन्छ अनि राम्रोसँग कलर लाग्छ, कलरमा यति धेरै पैसा पनि खर्च हुन्थेन भनेर भन्दै हुनुहुन्थ्यो। अब थाहा भएन साथीहरू, थाहा नभएको कुरो हो, अब के गर्ने, अब लगाइहाल्यौँ ठिकै छ होस्, अब वर्षमा एकचोटि आउने चाड, अब जति कलर लगाए पनि जति जे गरे नि होस्, तर गल्ती चाहिँ भयो साथीहरू, थाहा नपाएर सल्लाह नगरेर। अब केही छैन, यति दुईवटा कोठामा मात्रै छ, दुईवटा कोठामा अब के प्राइमर लगाउनु, अब यतिको कलर नै लगाइदिन्छ। अब हेरौँ अब कस्तो हुन्छ। अनि तपाईँहरूले त हाम्रो दिदीको त छोरा त खोसाखोस गर्नु भएको छ अरे, हल्ला आयो भर्खर। कसले माया दिदी खोसाखोस गरेको?
टिकटकमा के म्यासेज पठाएर हैरान छ, कसैले आमा भनेको छन्, कसैले आन्टी तपाईँको छोरो मन पऱ्यो ठुलो छोरो भन्छन्, कसैले कान्छो छोरो भन्छन्, छानेर हैरान छ यहाँ।
ल हेर्नु साथीहरू, के हो यस्तो पारा? धेरै ह्यान्डसम छोरा जन्माएर त हो त अनि, अलिक कालो घिनलाग्दो खाप्चो बेटारेको जन्माउनु पर्छ त अनि।
मोसो दल्न पाएँ नि त्यो।
अनि नराम्रो जन्माए पो हुन्छ त, राम्रा चिटिक्कै छोरा जन्माएपछि त अनि।
नराम्रा जन्माउने हो भने नि बिग्दैनन् कि भन्ने डर, राम्रा जन्माएर एउटै छोराले 10वटा बुढी ल्याउलान् भन्ने डर, सिधै टेन्सन छ मलाई त।
अब फोन राख्नु है माया दिदी, भयो यार, कस्तो यार तपाईँले बहुत ढिलो गर्नुभयो।
ल ल
लगेर जानु छिटो।
योमा के छ? योमा
यसमा जे छ छ, चामल छ।
हिजो त छैन भन्थ्यो है चामल, आज कहाँबाट आएको थियो फेरि?
यो आयो नि रातभरि आयो, जताबाट नि आयो।
यो बारे हिजो भात खान दिन दुःखले हो के।
राम
के यस्ता यो भात खान दिन्न नि, टाउकोमा यस्तो बोकी हिँड्ने मात्रै हो नि।
अनि पाहुना होइन दसैँ आयो भने के घर
यहाँ पनि गाइज के गर्ने, दसैँ आएछ उताबाट के गर्ने, अरूले मासु भात खसी काटेर खान्छन् होला, हाम्रा त यी हाम्रा माइतमा त यस्तो गर्छ नि। जब दसैँ आउँछ तब यहाँ
बहिनीलाई पनि छोड्दैनन्।
धुरी माथि धुरी ओकाली ओह्राली हिँड्नाले हैरान छ, के गर्ने गाइज, यस्तो छ जिन्दगीमा, के गर्ने यहाँ, यस्तो यस्तो छ जिन्दगीमा, यस्तो गर्नु परेको छ। अरू यहाँ भात मासु खाओला थालीमा बसेर दसैँ आयो भने रमाउला हामी चाहिँ
सोच्नु पर्थ्यो जिन्दगीमा यस्तो काम पनि गर्नु पर्दो रहेछ भनेर।
जिन्दगीमा यो गरेको नगरेको काम गर्नु परेको छ। अब हाम्रो सोल्टिनाले बिचरा दिदी भिनाजु गरेको भने के के न खसी काटौँला खाम्ला मासु खाम्ला यस्तो गरौँला उस्तो गरौँला भनेर आउनु भएको थियो होला बिचरा घरको
हो
अनि घर जुठो पऱ्यो, घरे खसी नकाट्ने भनेर यहाँ खसी ल्याएर आएको खाना पाइन्छ भनेर।
अब यहाँ घरको धुरीमा चढाइदिएँ।
के र तारै छन् खुसी खान्छ जस्ता।
म चाहिँ यहाँ बाहिरबाट आएँ, अब गएपछि त मेरो माइतीहरूले माउलीले यस्तो गराएर खाने हो, मजासँग विदेशमा त खानै पाइएन, कुइया मासु मात्रै ब्रोइलर मात्रै खाएर हैरान भयो भने आएर दसैँ के आउनु पाएको यहाँ धुरीमाथि चढाइदियो।
भाइको घर सजाउनु पर्यो त यार दिदी, भाइको घर सजाउने जो पातेको भाग्यमा हुन्न नि साथीहरू यार।
गाइज हामीलाई अब तपाईँहरू आफै हेरेर त्यहाँ सम्झेर कमेन्ट लाइक गर्नु है। यहाँ अब हाम्रो त स्थिति यहाँ यस्तो छ, के गरौँ
गम्भीर छ। एउटालाई यो मकै ताने जस्तो भनेको त मकै नतार्ने रे हेर्नु यो झट्टै।
कति बेला अब यहाँ मकैको हेर, यो मकैको मकै पनि माथि छ, के हो अलिक कता कता चिलाउने हो खाने।
गाह्रो छ साथीहरू, गाह्रो छ।
छैन एउटा सुलाउने पाल जस्तै के सुलाएको अस्तिको गाउँ
के पाल यहाँ फेरि गाउँ बिग्रिएछ, मम्मी बाटो छम्म गर्न लाउनु भएको थियो, गाउँ बिग्रिएर साथीहरू चिसोले गर्दा ओसे बानेछ।
माथिको कताबाट आएको पानी?
माथिको मात्र बिग्रियो, तलको केही भएन।
खै त यहाँ भित्र तान्दाखेरि त राम्रो थियो कि
अँ त भित्र राम्रो छ त, फेरि के भएछ बाहिर बाहिर?
माथिको चिसो कहाँ थियो? यो कोठा कहाँ थियो?
यतातिर थियो ऊ पटरा माथि त थियो, यिनीहरू पटरा माथि राखेको
उति के त्यो गर्दा केही चिसो भएछ कि?
कहिले आउने हो क्या
साथी। यो के पारा म त मर्छु होला, एउटाको यस्तो छ अवस्था, एउटाको यस्तो छ। यो अवस्था साथीहरू गम्भीर छ।
यस्तो नाच्दै ए ओकालीमा पनि हजुर,
ओकालीमा होइन डाँडा काँडामा।
ओकालीमा पनि हजुर, ओकाली ओह्रालीमा पनि हजुर, मोटर कुर्दो रहेछ। त्यो कलर लाउनेहरूको बिजोग हेर न माया साला। ड्राइभर दाइलाई कति पुरानो फिल्म हो भाइ यो।
ड्राइभर दाकै घरमा त कलर लगाउँदै हुनुहुन्छ त।
त्यही त नि, ड्राइभर दाइलाई छ।
यो भएन यार माया दिदी लास्टै पातलो भयो, अहिले हामीले गाली खान्छौँ अब।
अनि गाली खाएर के पाउनु अहिले हामी खान्छ
हो कसो ऊ आइ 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 अहिले गाली खान्छ माया दिदी, अहिले माया दिदी, म त माया दिदीले भन्छु।
भन्छु खै मैले त्यो कलर लगाउनु भने हामी ड्युटीले कसले त्यो आफ्नो गल्ती गरेन, आफूले अर्का ढेलमा आफ्नो ढेलको गु अर्का ढेलमा नचप्काउनु के हो कि होइन?
ला
अनि दिदीतिर हामीले त अर्को भनेको बाधै हान्न कि मलाई।
पात्दैन एकचोटि, पात्दैन पछाडि।
मुख यहाँनिर ल्याउनु भयो क्या।
त्यही त गर्छु नि त। यहाँ अब कानेर
बेबी कसम भनेको लास्टै पातलो हो माया दिदी। नभन्ने
यो तेल लागेर हो के यार?
तेल लाएर आइयो टाउको दुख्यो। यहाँभित्र अवस्था हेर्नु त पहिला।
यो ऊ होइन, पातलो होइन कलर, यो प्राइमर नगरेर हो कि।
को हो त्यहाँ चढेको?
कान्छी माया दिदी
गुलाबी लगाउनु भयो कि यहाँ पनि? यो भान्सा
अनि यही थियो बाबु कलर के गर्ने त? यो सिद्ध्याउने उता मामाको रुममा गएर अर्को लगाउँला कि नपुग्ने यो कलर सदुपल गरौँ के बाबु?
नै, यो गुलाबी सन्न के सत्ता कतै गुलाबी बनाउने होइन कि पिङ्क
अनि के गर्ने त भन्नु त?
यही दिदीले हो, हामीले अर्को कलर लगाउनु भनेको।
हरियो
अँ के
वा
हरियो छ भने हरियो लगाउनु पर्छ
त्यही लगाउनु भनेको दिदीले हो।
मैले हरियो भनेको थिएँ दुइटा कुरा।
हेर्दै अहिले त मलाई बाठा देख्नुभयो साथीहरू?
अहिले तिमीहरूले दुःख मात्र किन दिन्छौ यार?
अघि यत्रो यो गोराको छाइ जाँदैछ।
ओ देख्नुभयो, मैले भनेको थिएँ नि अगाडि भाइ आएर अहिले हेर्नु, अहिले अर्को कुरा गर्नुहुन्छ
यो सब
नै, त्यहाँ गुलाबी त त्यत्रो लगाइसक्यो नि त दिदी, कति लगाउने कि?
भन्ने बेला
मलाई नभन् कि टिका नलाउनु, हामी दुईजना चाहिँ पिङ छानेको हरियो।
गुलाबी गुलाबी उ त्यो के त्यो थोरै थियो त, हरियो थिएन त, निलो कलर छ बरु निलो।
गुलाबी लाउँदा लाउँदा तपाईँलाई गुलाब लाग्यो।
गजब बेइज्जती है।
अझ गरिदिनु हुन्छ। अझ गुण जस्तो पनि मैले के भन्थेँ, गुण जस्तो गुनेर कुकुर जस्तो भनेर होइन।
अनि अघि त
हेर त होइन के भनेको थियो र क्या
ओहो बेबी, ओए सुनपानी छर्क्यो मलाई यार, गइसक्यो।
रुन्न एकचोटि
के हो र भन्नु न, के हो के हो क्या?
किन हाँस्नु दिदी? किन हाँस्नु भयो?
अब नोट्छु क्या म यहाँ नोट
यहाँ आउनु न। होइन त भाइ आएर हेर्नु, अहिले अर्को कुरा गर्छ भन्ने बेलामा त
सुनपानी झर्दै गरेर गएर हाँस्छ।
अरे कहना क्या चाहते हो?
म अघि नै किन हाँसेँ भनेर थाहा पाउनुभयो कि नै?
किन
नाइ अघि नै भन्नुभएको थियो त, अहिले तपाईँको भाइ आएर हेर्नु त्यति चित्त बुझाउन भनेर भने कि मैले यो कलर के पिङ्क कलर सबै ठाउँमा नलगाउने भन्थेँ नि त, अब अरू कलर थिएन त्यही भएर यो रोजीमा हामीले। अनि त्यसै त नि आए आओस्, म त अहिले गर्दैन, म त अर्को गर्दैन भन्ने, अहिले त फेरि भन्न त के लगाउँ त, देखिस् देखिस्।
टिका यो गाउँ पनि यही गाउँ हो।
अँ
ओइ मम्मी के मार्ने विचार छ क्या?
मार्दैन यस्तो।
अलिक खसेर त खसिहाल्थेँ।
अनि यस्तो यहाँ माया गर्ने, यस्तो हेल्प गर्ने मान्छेलाई उसले मार्छ यार साथीहरू।
अर्को पुरुष खोइ के टिका? अर्को पुरुष अर्को सानो।
को न कस्तो लामो होला रुनै। ल हेर्नु साथीहरू, राम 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 राम। यहाँ त यो कबाडी भन्दा कम त छ त केही। ऊ यता हेर्नु,
भोलि भुटेर खाने भन्नु न यता।
हेलो गाइज, यता हेर्नु है, नेपाली फ्यामिली, नेपाली दाईको यो सुमनको यो अन्डा फ्राई गरेर खाने ऊ यो है।
सुमनको अन्डा फ्राई गर्ने, सुमनको अन्डा फ्राई गर्ने गरे।
कसको अन्डा रे?
अन्डा फ्राई मेरो भाइले अन्डा फ्राई गरेर खाने यो ऊ है।
तपाईँ दिदी बोल्दा बोल्दा के बोल्नुहुन्छ?
दिदी मैले त यहीँ बाँधेँ।
के बोल्नुभयो दिदी तपाईँले भन्नु त? कसको अन्डा पऱ्यो? लाज मान्नु नि तपाईँ, के हो यस्तो यो
यो त सब ऊ मात्रै छ, पाता मात्रै छ, बेची पनि हुन्छ।
ए दिदी भनेको फुल खायो कि यहीँमा बाँधे।
तैँले त्यसलाई हेर्ने काम हो यो कान्छीहरूमा, थाहा पर्न अरू कुरा।
भिनाजुको फुल खायो भन।
पर बाँधिदियो कि कान्छी?
साथीहरू हेर्नु त यहाँ फलाम बाहेक अरू के होला त, मरिजाम फलामै फलाम फलामै फलामी।
बेबी दिदीले धेरै हेर्नुभयो, के भन्नु पऱ्यो?
छाता
यता
यसो
यिनी ढुङ्गा किनेर राख्नु भयो होला कि यिनी ढुङ्गा।
बाबा त यो छाता
खै के गर्नु ढुङ्गा नि,
त्यो गर्नुहुन्छ सम्झीले बेला बेलामा एक दुई गर्दै।
होइन, त्यो पहिला त्यो कराउने थियो कि सानो सानो तिनी उहरू हुन्छ नि छिनोहरू, त्यो कराउने हो कि सानो हुने।
ढुङ्गा ठोक्दै बस्नुहुन्छ के? यता यहाँ थाल रहेछन् यिनी यो बोरा फलाम, त्यो बोरा फलाम, त्यो बोरा फलाम, त्यो बोरा फलाम।
हेर्नु माया दिदी, मामाले पैसा कमाउनु भएन, पैसा कमाउनु भएन भनेर गुनासो सबैको छ होइन? ए यहाँ आउनु, हात थाप्नु त, यहाँ आउनु त,
हुन्थे हुन्थे
थाप्नु त पहिला,
हात थाप्नु पहिला, यहाँ आउनु त पहिला।
हुन्थे।
थाप्नु त।
ल यहाँ अलि नजिक आऊ। कति धेरै पैसा हो के पैसा कमाउनु मामाले?
के हो पहिला भन।
ये के ये मामाको धन,
ल हेर्नु दसैँमा त्यही हो।
अब चार्ज पनि छ त।
मामाले यही दिने भनेर राख्नु भएको छ।
अनि
विदेशीको हरियो डलर
मामाजीको हरियो डलर
उधार उधार उहाँ
फेरि आइगयो।
नेपाली। ल राख राख, उसमा चाहिन्छ।
ए भद्र गइछ साथी। हाय हाय उता आएर उहाँ
बाना के यसलाई दिदी बाँधिदिनु त।
होइन कि यो त बेबी चढ्न लागेको रहेछ, घरमै रहेछ यसले त खाने। साथीहरू यतातिर चाहिँ हामीले कलर गरेर सकिसक्यौँ। यतातिर अब चाहिँ पालो यतापट्टि बुवाको कोठा, यताबाट चाहिँ सामान निकालेर यता कलर गर्नुपर्ने हुन्छ। आज यो सामान छान्दा छान्दा आज राति पर्छ, मैले थाहा पाइसकेँ। माया दिदी त्यसलाई है फेरि don't touch है, त्यसको एक पाउ एक चोक्टा मासु पनि घट्नु भएन।
2 किलो घटिसक्यो होला हिजोदेखि।
के घट्न त घटिसक्यो यार।
घटीको पातलो भएको।
साथीहरू त्यति बेलाबाट यो छाम्म छुम्म गर्न लागेको अझै भ्याइने भएन यो। राम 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 राम।
अनि हाम्रो दिदीलाई चाहिँ भ्युवर्सहरूले केही कमेन्ट गरिराख्नु भएको छ अरे, त्यो कलर कहाँबाट आयो भनेर। कलर साथीहरू साउथ अफ्रिकाबाट लिएर आएको हामीले, स्पेसली गोवन कलर भनेर चाहिँ साउथ अफ्रिकाबाट लिएर आएको। अब यो कलर चाहिँ लिएर आउनमा चाहिँ ठुलो हात भनेको हाम्रो दिदीको छ, दिदी माया सावत उहाँको नाम चाहिँ होइन, उहाँले चाहिँ माया बेम, माया बेम है साथीहरू, बेम है फेरि बिएम होइन फेरि बेम, माया बेम।
के हो बिएम भनेको? बेम बेबी तपाईँ एउटा कुरा सेल लगाउनु न उ त्यहाँ गएर।
ए ल
ल छिटो दसैँ दसैँ अफर।
यो सेल लगाउन त म यो अब यो दसैँको
ल ल दुई भाइ बस्नु त, उता उता यताबाट ढेल फर्काउने होइन, उतातिर,
तपाईँ कस्टमर के आउनु न यता,
उता उता उतापट्टि।
कस्टमर भएर आउनु।
ल ल दसैँ सेल, दसैँ सेल भनौँ है ल।
यिनी त यिनी कहाँ छन्?
ल म कस्टमर भएँ, जोरी बैठाउनु ल, अलि जोर जोरसित कराउनु, म कस्टमर भएर आउँछु।
खै अलि अलि उता उता आफूतिर आफूतिर तान्नु त।
यति धेरै, यति धेरै छन्, यति धेरै छन् यिनी जुत्ता।
ल म कस्टमर भएर आएँ।
दसैँ सेल भन्नु न माया दिदी।
दसैँ तिहार यसरी पड्काउनु न पड्काउनु भएन, अझै जोरसँग अझै जोरसँग।
ए दसैँ सेल, दसैँ तिहारको सेल है गाइस, कसैलाई चाहिएको छ भने ल यहाँ।
ल फेरि स्टार्ट है त।
बाफ्रे यो फेरि यो नेपाली दाईको जुत्ताहरू है सबै। यो प्राइस हानेको छैन, यो प्राइस हाल्नु पर्ने छ।
एक्सक्युज मी, मलाई एउटा जुत्ता चाहिएको थियो। तपाईँ
यसको ठ्याक्कै यसको भन्न पर्दाखेरि यसको 1500 हो है। मनपर्छ अलि नै त्यो त त्यो तपाईँ क्वालिटी हेर्नु न, यहाँ क्वालिटी कस्तो राम्रो पहेँलो।
बाटोको फुटपाथको जुत्ता अलिक सस्तो होला भनेको त झन् तपाईँ ठग्न बसेको यहाँ, लुट्न बसेको हो यहाँ। क्वालिटी केही छैन, यो कालो कालो छ। ल हेर्नु साथीहरू, यो धैँसो मैसो भएको छ, यो ठग व्यापारी हुनुहुन्न रहेछ तपाईँ।
अनि यो चाहिँ अलि स्ट्यान्डर्ड छ, यो अलि यो जापानतिरबाट ल्याए जस्तो छ होइन।
यो कतिको भन्नुभएको छ त?
यो जापानको हो यो,
यसलाई कति?
कति हो त यसको प्राइस?
किनभने उहाँ अलिक चिसो हुन्छ नि त गाइस, त्यही भएर होइन। यहाँ हाम्रो यहाँ त अब नेपालमा त गर्मी नै हुन्छ, त्यही भएर यसको चाहिँ अलि 5000मा अलिकति 500 कम गरिदियो।
How much?
जा
गर्दिनँ म यस्ता व्यापारी काम गर्दिनँ।
हजुर त हुनुहुँदो रहेछ, हजुर हुनुहुँदो रहेछ।
यी व्यापारी बेच्ने व्यापारी होइन नि, भगाउने
ल
त्यो पनि अझ
व्यापारी।
हेर्नु साथीहरू, यिन जुत्ता
यो पनि यो अझै सेकेन्ड ह्यान्डमा है फेरि।
सेकेन्ड ह्यान्डमा 5000
5-5 हजारमा पनि कोही दिन्छ यार बाटोको जुत्ता।
यहाँ कोही हुनुहुन्छ भने भ्युअर्सहरू यसो मन परेमा कन्ट्याक्ट गर्नु होला है यहाँ।
बेच्न आएन कि यहाँलाई त।
ल है जुत्ता हजुर, जुत्ता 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 500 में, 500 में।
अनि यसरी भने पो बल्ल सुन्छ नि त ग्राहकहरूले।
अनि ल है आउनुहोस् है आउनुहोस् हजुर, बाटोको माल सस्तोमा, सस्तोको माल मस्तोमा। ल है आउनुहोस् आउनुहोस् 500 में।
अब चिसो पनि लागिरहेछ है गाई।
ल
जब यहाँ यस्तो छ, यहाँ फेरि लहरा हेर्नु, लहरा पनि
ए यो पनि छ।
यो एक्स्ट्रा एक्स्ट्रा हो क्या यो लरा भनेको अलिकति सुविधा।
ल हेर्नु साथीहरू, आमामा
हेर्नु यो हाम्रो
यो घडी पनि लैजानु
यिनी कति हामीले जलायौँ सामानहरू, अझै छरपष्ट छरपष्ट छन् साथीहरू। यिनी सामानहरू सकिन्नन्, यहाँ जलाई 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 ऊ आगोको धुनी त्यत्रो भइसक्यो त्यहाँ।
अझै आगो लागिरह्यो।
खाना पाक्ने यहाँ छैन, बिहान खाना खाएर लागेको हामी, अहिलेसम्म न नास्ता छ न केही छ, पानीको भरमा साथीहरू।
कुडा कबाड सब जलाइदिनु
नास्ता बनाउने फुर्सद पनि छैन क्या हामीलाई। ल हेर्नु साथीहरू, हाम्रो भान्सा चाहिँ यस्तो भइसकेको छ, ट्याक्क पारेर यसरी चाहिँ हामीले भान्सा सजाइसकेको छौँ। यसरी यसरी सजाइसकेको छौँ साथीहरू भान्सा। ट्याक्क भान्सा कोठा चाहिँ यस्तो छ। यतातिर चाहिँ यस्तो भइसक्यो बुवाको कोठा, यतातिर चाहिँ अब सजाउँदै हुनुहुन्छ बुवाले यहाँ ट्याक्क पारेर।
तपाईँ कस्तो राम्रो मान्नुहुन्छ त्यो नि त।
बुवा ल कस्तो लाग्यो त अब यहाँ नयाँ पेन्टिङ गरेको उसमा अब सजाउन पाउँदा?
राम्रो छ, दसैँ छ।
दसैँ लाग्यो लागेन? बुढाबुढी मात्रै भएको भए त खतम हुन्थ्यो कि। यस्तो यो सामानहरू कति रहेछन् हाम्रो कोठामा भन्दा नि यो भान्सामा रहेछन् सामान त धेरै साथीहरू।
अहिले हेर त कति उगाएर
पापै छ्या, म त मरेँ म त साथीहरू, कति सामान राम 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 गाह्रो पर्यो। अब छिटो छिटो मिलाउनु पर्यो साथीहरू, फेरि अझ मिलाउनै बाँकी छ यहाँ, यी सरसफाइ गर्न पुरा बाँकी छ। आज त हामीले भिडियो बनाउन पनि पाएनौँ, यति बिजी भइयो कि यहाँ सामानहरू छाड्दा छाड्दा आगो लगाउँदा लगाउँदा हैरान भएर भिडियो पनि गर्न पाइएन। ओइ आज त भिडियो नि पोस्ट गरेको छैन बेबी यार,
कोही बात नहीं, 500 में।
भिडियो नि पोस्ट गरेको छैन साथीहरू, भिडियो छैन। मेरो अचार,
मेरो अचार होइन, मैले बनाएको अचार।
मैले बनाएको अचार यसको यति मिठो भयो, हामीले बिहान खानासँग खाएको साथीहरू। फेरि कस्तो हुन्छ भने नि, हामीले खानासँग
दिदी र्याल चुहाइदिनु होला कि अलिक पर जानु।
यसलाई खानासँग यति हाल्यौँ भने पनि यो सक्न गाह्रो छ है फेरि साथीहरू, त्यतिसम्मको पिरो छ क्या।
जे जस्तो भयो नि यो भरे हालिदिनु, म अरू केही जान्दिनँ।
अचार हेर्नु साथीहरू, यति छ। यो अचार मैले 5-6 ठाउँमा दिन सकेँ, अनि यत्रो डिब्बामा हालिदिएपछि नि अरूलाई के भएको पर्छ क्या।
डुब्बा तपाईँहरूलाई क्यामराम्यान ठुट्स।
5-6 ठाउँमा देऊ नदेऊ मलाई केही मतलब छैन। यो डिब्बामा हालिदिनु भए हालिदेऊ, नहालिदिनु
यता नि दिदी, तपाईँ आज कति बजी आउनुभयो भन्नु?
जा।
नत्र फुल स्यालेरी त हुन्न नि त, त्यो हाफ हुन्छ नि।
त्यही पनि खुट्टा ढोकी ढोकी
1800 रुपियाँ को आधा किलो हो यो।
बेबी खुट्टा ढोकी ढोकी बोलाएको मैले।
अनि त्यस्तो हेल्प काम गर्ने मान्छेहरूलाई पनि त्यस्तो गर्नु भने
यत्रो डिब्बामा हालेपछि त हामीले कसरी अरूलाई पुऱ्याउनु? म त सत्य कुरा, मलाई छुचु भने पनि भन्नु, जे भने पनि भन्नु है।
त्यो त घाटा लागिहाल्यो नि दिदी यार।
मलाई
जेसुकै मलाई के मतलब।
अब हेर्नु यहाँ बरीले जति दिन्छ त्यसैमा चित्त बुझाउने। बरीले हालिदिइसक्यो यसमा। ए ल जानु,
त्यो खेला है फेरि राम्रोसँग लाउनु।
जहिले चित्त
बेबी दिनु, बेबी आफ्नो दिदीलाई,
ल जानु, ल देऊ देऊ आफै देऊ।
गाइज, जहिले चित्त भाइ बुहारीको मात्र बुझाउने, दिदीहरूको बुझाउनु, दिदी बहिनीको बुझाउनु छैन। यहाँ म यहाँ पुस्न लाग्छु यहाँहरूलाई।
अझ ऊ आफ्नो हो फेरि, तपाईँहरू क्यामेरा पछाडि फेरि के बुझ्न लाग्नु भएको दिदीले अझै भन्नु होला, यहाँ आफ्नो हो फेरि साधन बुझ्न लाग्यो।
आफ्नो फेरि
घर जानु पर्यो नि त नि।
छिटो यो लुकाउनु न माया दिदी, के खसिसक्यो अचार।
ओ my God, मेरो घरको ब्याकग्राउन्ड क्या दामी देखिरहेको यार, घर त कडा देखियो कि।
माया दिदी
त्यो कसले हो भन
ल लैजानु, अचार
गिफ्ट के
न ऊ जाऊ
हालिदिइसक्यो ऊ बुहारीले।
यत्रो अचार हाल्दैछु मैले माया दिदीलाई। लाउनु छिटो माया दिदी।
त्यो अचार के खाने हो कि सुँग्ने हो?
सुन्यो,
यो अचार यसरी चोपेर यस्तो नाकको टुप्पोमा लगाउनु त कस्तो हुन्छ?
नत्र त यस्तो थालीमा भात हाल्ने अनि यो अचार चाहिँ यस्तो गर्ने, मजासँग भात खाने, अनि यो ढक्कन खोलेर गाई यस्तो गर्ने, सुँग्ने, अनि त्यहाँबाट फेरि राख्ने, त्यहाँबाट साँझ फेरि भात खानु पऱ्यो, फेरि निकाल्ने, सुँग्ने, त्यही।
बाख्रा छकेर कडा फेरि लाउनु त नि।
मिठो सबै भाषा त।
लाउनु अब तपाईँको भान्जी फकाउनु, अब जे गर्नु छ गर्नु, तपाईँकै भान्जी
हेर्नु मामा, त्यो मामा त्यो के गर्ने हो? त्यो मैले सुँग्ने हो कि त्यो खाने हो?
सुन्ने।
अनि
न यो अचार देख्नु भएको तपाईँले? त्यो अचार हेर्नु, अचार माग्न आया हुँ म। अचार खै अचार हिजो खुर्सानीको त्यो अचार कति हालिदिएछन् छोराबारीले, हेर्नु न यहाँ।
ल ल
लैजाऊ यो डब्बा त मेरो,
ल ल ल।
छिटो दिनु छोराबारीलाई, मेरो भान्जीलाई दियो अचार बहिनी, होइन भने म फेरि कलर सलर उतारिदिन्छु सबै फेरि।
ला देख्नु
धम्की आयो, ल कडा धम्की आयो। ल है त साथीहरू, अचार चाहिँ एकदम दमदार बनेको छ। यो चाहिँ हल्का हाल्यो भने पनि चिरिक्कै बनाउनेवाला छ यो अचारले। हाम्रो त्यो दिदीले पठाइदिनु भएको खुर्सानी चाहिँ यस्तो भएर चाहिँ हामीले यस्तो टाइपले बनाएको छौँ साथीहरू होइन।
यति मिहिनेत गरेको बिहान आगोमा
अब वेस्ट फाल्न मन लागेन कि होइन, किनकि त्यति धेरै नराम्रो पनि भएको थिएन खुर्सानी।
यति त यति योभन्दा धेरै दिन्न है कसम भनेको। यो धेरै ठाउँमा दिनुपर्छ नि त, अरू सबैको मन राख्नु पऱ्यो कि बेबी यार।
यति हालिदिएको छ चित्त बुझ्छ कि नै?
कसम दिदी अर्कोचोटि पठाउनु भयो भने दिन्छु।
जति हाल्यो पनि हाला क्या, भयो त भयो, कसलाई कसलाई दिने भन्छौ त भयो क्या।
भयो कि नै? भयो नि, त्यही त भनेको के। न अब दिन
के अझ पनि मामासित गुनासो धम्की दिनुहुन्छ रे,
सिद्धियो भने फेरि यहाँ छ भने डब्बा सवादिन लैजाने हो, त्यो मलाई नसोधिकन।
यी म त चाबी लगाएर राख।
बाँडा रहन्छ भने अन्त
के भने नामै चोर राख्दैछौ के? अब यो चोर भइसकेको छ नामै के, किन डराउनु पर्यो? आयो यसै चोर त्यसै चोर, त्यत्रो भलक पर्छ चोर भनेर यत्रो नाम लेख्दैछौ माथि, टाउकाको माथि यत्रो नामले लेख्दै आउँछौ, अनि के डर भएको त अब होइन मामा?
कत्रो रे दिदी?
होइन म त ब्याङ्क छ नि त, ब्याङ्कमा गएर राख्छु मैले अचार।
अनि त्यो त
कुन चाहिँ ब्याङ्कले राख्छ त पैसा राख्ने त यहाँ सबै ब्याङ्क थियो, यहाँ यो अचार राख्ने त कुन चाहिँ ब्याङ्क रहेछ?
नाइ नाइ नाइ, त्यो ब्याङ्कले के पैसा र सुन मात्र राख्ने हो?
अनि
हाम्रो यस्तो अमूल्य अचार राख्न परेन।
परो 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 परो।
अचार लगाएर राखिदिन्छु ब्याङ्कमा।
ल है त साथीहरू, अब म चाहिँ दिदीलाई यसो जानुभन्दा अगाडि चाहिँ यो उठाइदिनु भनेर हेल्प गर्न पठाइरहेको छु।
के भयो त?
ल उठाइदिनु तलबाट दिदी।
रोक रोक,
ल राखिदिनु।
के हो
ल धन्यवाद दिदी।
नाटक मात्र गर्छ म त यसलाई हालिदिनु लाग्यो, यसले त मलाई हात त।
अलि गरौँ भइरहेको हुन्छ नि।
उयो उठाउनु हालेँ, त्यो अलि हल्का रहेछ कि
बिचरा माया दिदीलाई गाह्रो छ, त्यही भएर माया दिदी एकचोटि जानुभयो भने चाहिँ हामीलाई धेरै याद आउनुहुन्छ भनेको कारण यो हो साथीहरू।
यो पिङ्क कलर पनि बच्याएर रहेछ हेर त।
यता आउनु माया दिदी।
नाइ, म भोलि गर्छु काम।
लौ
सम्झना आउँछ नि मै।
एकछिन मामा तानेर नाच्नुहुन्छ माया दिदी।
नजानु त एकचोटि मामालाई।
आउनु मामा, मामा आउनु त खै, मामा कस्तो नाच्नु त, आउनु त, आउनु न, पहिला पहिला जमानाको ड्राइभर
अरे मामा त गलत, तपाईँ तान्नु न
ड्राइभर
मान्छे, जमानाको ड्राइभर मान्छे आउनु त
पहिला। ल
पहिला जमानामा फेरि ड्राइभर भनेपछि कति हुन्थ्यो।
मामा। नाच्नु त अलिअलि, नाच्नु न अलिअलि,
ल ऊ उठ्नुभयो,
मुसुके हाँस्यो। कुन गाना रे दिदी?
नाच्नु त।
लौ
भाइ जानुभयो त मामा त, किन भाग्नुभयो कि मामा?
भाइ जानुभयो।